भैली खेल्ने क्रममा झडप हुँदा घाइते भएका वीरेन्द्रनगरका एक युवाको उपचारको क्रममा मृत्यु भएको छ। वीरेन्द्रनगर 10 दीपनगरका 30 वर्षीय चन्दन राणा मगरको उपचारका क्रममा भारतको लखनौमा 14 गते मृत्यु भएको हो। 12 गते साँझ टीका लगाएर वीरेन्द्रनगर 10 दीपनगरमा भैली खेल्ने क्रममा सोही ठाउँका 29 वर्षीय निर्मल सोनी, 19 वर्षीय केशव खनाल र 22 वर्षीय प्रेम गुरुङले देउसी खेलिरहेको अवस्थामा एक्कासी पछाडिबाट टाउकोमा धारिलो हतियार प्रहार गरी घाइते बनाएको र राणाको उपचारका क्रममा लखनौमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी दिल्लीराज पन्तले जानकारी दिनुभयो।
दीपनगर भन्ने ठाउँमा दुई समूहको बीच झडप भएछ। खास गरी दुई समूह भन्नाले तीनजना केटाहरू आई निर्मल सोनी भन्ने लगायत तीनजना व्यक्तिहरू आई मृतक अहिले चन्दन राणा मगरलाई चाहिँ खुकुरी प्रहार गरेर घाइते बनाएको र त्यसपछि निजको चाहिँ उपचार गर्न भनेर लखनऊ लगिसकेपछि हस्पिटलमा उनको चाहिँ मृत्यु भएको भन्ने खबर प्राप्त भई अब उसको चाहिँ उनको लास समेत यहाँ ल्याएको अवस्था छ।
धारिलो हतियार प्रहार गर्ने मध्ये केशव खनाल र प्रेम गुरुङलाई सुर्खेत प्रहरीले पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाएको थियो। राणाको उपचारको क्रममा मृत्यु भएपछि कर्तव्य ज्यान कसुर मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। फरार रहेको निर्मल सोनीको तदारुकताका साथ खोज तलास कार्य भइरहेको एसपी पन्तको भनाइ छ।
पीडितको तर्फबाट जाहेरी आइसकेको छ र हामी अनुसन्धान गरिरहेछौँ। दुईजना पक्राउ गरिसकेका छौँ, एकजना चाहिँ पक्राउ गर्न बाँकी छ र उसको पनि एकदमै हामी खोज तलास गरिराखेको अवस्था छ अहिले।
घटना लगत्तै घाइते राणालाई तत्काल उपचारको लागि कर्णाली प्रदेश अस्पताल पुर्याइएको थियो। उपचार पश्चात थप उपचारको लागि नेपालगञ्ज रिफर गरियो। घाइतेको कोहलपुर मेडिकल कलेजमा उपचार हुन नसकेपछि थप उपचारको लागि भारतको लखनऊ रिफर गरिएको र लखनऊमा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ।